हेलो।
आज हामी घाँस काट्दैछौँ, बाबा छोरी, छोरी त होइन बाबा, बाबाले काटेको घाँस लिन आएको म त।
ए काँडा, यस्तो काँडा छ कि यसलाई चुत्रो भनिन्छ। यो चुत्रोले कोप्यो भने बिसाएर यस्तो काँडा हेर त, यस्ता जोगिनुपर्छ है छोरी।
ल।
बुढी बुढीले हात काट्यो रगत लगाइदिनु।
यो यहाँ माथि देखिने जति सबै हाम्रो हो। अहिले चाहिँ सानो सानै छ खरको बारी। अनि यो बन्सो हो के खरभन्दा पनि, अनि कोही कोहीमा चाहिँ खर छ। अनि मलाई चाहिँ रुगा लागेको छ, त्यही भएर मेरो भोइस चाहिँ अर्कै सुनिराखेको छ। अनि यहाँ घाँस काटेर चाहिँ जाने हो। मैले चाहिँ आसी पनि ल्याएन कि घाँस लिन आइज भनेर बाबाले भन्नु भएर आएको। आसीहरू पनि नलिकन आएँ। अनि थोरै काट्न बाँकी नै रहेछ। यो मात्रै लिएर आएको बाबाले। यहाँ घाँस काटेर चाहिँ जान्छौँ बाउ छोरी। के गर्ने हो त?
अब घाँस काटेर फेरि यति अहिले थाक्दा गोदामलाई है।
यो भिडियो चाहिँ हाम्रो दाइको युट्युब च्यानल छ, मनका कुरा भन्ने, अनि त्यसमा चाहिँ आउँछ। अहिले यस्तो छ मौसम, न पानी परेको छ न घाम लागेको छ, पानी पर्छ होला सायद। बाबाले चाहिँ भर्खरै चाहिँ काटिसक्नुभयो र यता अघि नै बाँधिसक्नु भएको छ उहाँ पर चाहिँ छ। अनि यता चाहिँ म छु, यता हाम्रो मामलो छ, यहाँ म छु। अनि हामी जान्छौँ अब घाँस लिएर। अनि बाबाले चाहिँ मिठो खाना बनाएर लानुहुन्छ। यसरी चाहिँ पार्क हुन्छ। कतिखेर आएको तपाईँ? हँ?
म अघि 7 बजे आएको।
कति बजी अहिले? अहिले ठ्याक्कै 9 बज्न आएको।
मान्छे आफू त दाउरा र घाँस नगरी नहुने।
म चाहिँ खाना बनाएर आएको। दाइ चाहिँ त्यहाँ माथि छिमेकीले बोलाएर जानुभएको थियो, खै कतिखेर आउनुहुन्छ।
सबै बसे रेल मोटर आउनेमा आफू त भुइँ कुहिरो लाउने बसिया छ। के गर्ने अब?
ठ्याक्कै भइपुग्नु लागेछ कि बिहान।